यो समुद्घाटन समारोहका सभापति नेपाल भलिबल सङ्घका अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिंहज्यू, माननीय सदस्यज्यूहरू, प्रोटोकल स्थापित भइसकेको छ मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिज्यूहरू, प्रिय खेलाडी मित्रहरू र यो भाषण गर्ने कुरा चाहिँ उपयुक्त देखिँदैन। भाषण गर्न पनि आएको छैन। म मात्र यो पर्यटनको राजधानी।
खेलाडी साथीहरूलाई स्वस्थ ढङ्गले खेल्नका लागि अनुरोध गर्छु। यहाँहरूको पोखरा बसाइ सुखद हुन सकोस्। तपाईँ हामी सबै मिलेर पोखरालाई एउटा जीवन्त सहर बनाउन लागिरहेका छौँ। हरेक दिन जसो राष्ट्रिय एकताको प्रतीकका रूपमा रहेको खेल, त्यसभित्र पनि भलिबल नेपालको राष्ट्रिय खेल, आज भलिबलले राष्ट्रिय खेल गरेको दिन, यो समेत महत्त्वपूर्ण सन्दर्भमा आज एनबिए कप पुरुष र महिला दुईटा गेम पोखरामा हुँदैछ। लायन्स क्लबको आयोजनामा यही ठाउँमा पटक यो कभर्ड हलमा इन्टरनेसनल टुर्नामेन्ट सम्पन्न भएको छ र आज दोस्रो पटक हामीले कभर्ड हलभित्र यो गेम गरिरहेका छौँ। आउने दिनमा अरू थप इन्फ्रास्ट्रक्चरहरू बनाउँदै पोखरालाई सबै गेमको हब बनाउने गरिकन अगाडि बढ्ने कुरा, बढिरहेको कुरा अनुरोध गर्दै सबै खेलाडी साथीहरूलाई अत्यन्त उत्साहका साथ स्पोर्ट्सम्यानसिप देखाएर खेलको नियमअनुसार यहाँहरू खेल्नुहुनेछ भन्ने आशा एवं विश्वाससहित यहाँहरू सबैको पोखरा बसाइ सुखद हुन सकोस्। हार्दिक शुभकामना छ। सबै खेलाडीहरूलाई हार्दिक स्वागत छ। धन्यवाद।
महिला तथा पुरुष भलिबल प्रतियोगिताका आयोजक अनुशासित भएर नेपाल आर्मीका प्रमुख गण्डकी प्रदेशका मान्यज्यूहरू, सदस्य सचिवज्यू, यहाँ उपस्थित हुनुभएका खेलकुद सदस्य लगायत बोर्डका सदस्यहरू, यहाँ उपस्थित हुनुभएका खेलाडी साथीहरू, सबभन्दा पहिले सरकारको तर्फबाट र युवा तथा खेलकुद मन्त्रीको मन्त्रालयको तर्फबाट तपाईँहरूलाई सबभन्दा पहिले म धन्यवाद र शुभकामना। आज पर्यटन नगरी पोखरामा पर्यटनको हबको रूपमा पोखरालाई मानिराखेको छ। अब पोखरा सिटीलाई अब खेलकुदको हबको रूपमा युवाहरूको चाहना अनुसार, युवाहरूको भावना अनुसार आगामी वर्षको बजेटमा हामीले क्रिकेटको लागि पनि जुन केन्द्रीय रङ्गशाला यहाँ तयारी भइराखेको छ, त्यसको लागि पनि हामी बजेट छुट्याएका छौँ। यो रङ्गशालाको भौतिक पूर्वाधार मर्मत सम्भार गर्नको लागि पनि हामीले बजेट छुट्याएका छौँ। यो नगरीलाई, पोखरा सिटीलाई हामी कसरी खेलकुदको हब बनाउन सकिन्छ भनी हामीलाई नेपाल सरकारको तर्फबाट, खेलकुदको तर्फबाट र यो आजको उद्घाटन समारोह तपाईँलाई जानकारी गराउन चाहन्छु। जुन किसिमको यो पोखरामा यहाँका मेयरज्यू, यहाँका प्रदेशका प्रमुखज्यू, खेल यहाँका मन्त्रालयले तिन चारवटा कुरा मात्रै आग्रह गर्न चाहन्छु। मान्यहरूले व्यापक रूपमा खेलकुदको युवाहरूको लागि उत्साह बढाएको छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु प्रदेशका सरकारका प्रमुख लगायत मन्त्री लगायत सम्पूर्णलाई आउनेमा बजेटमा तपाईँहरू युवाहरूको लागि, खेलाडीहरूको लागि तिनवटा काम गरिदिन मैले आग्रह गर्छु। एउटा, भौतिक पूर्वाधार तयारी गर्नको लागि, दोस्रो, युवाहरूको खेलकुदमा लाग्ने युवाहरूको रोजगारी गर्नको लागि, तेस्रो कुराहरू तपाईँहरू युवाहरूको परीक्षणको लागि, कोचको ट्रेनिङको लागि व्यापक रूपमा उपलब्ध गराइदिन मैले आग्रह गर्न चाहन्छु। स्थानीय सरकारको यहाँ मेयर साहब हुनुहुन्छ, उहाँले राम्रो काम गरिराख्दा हुँदा हुँदै पनि बजेटमा भौतिक पूर्वाधारमा लगानी उहाँ गरिराख्नु भएको छ। उहाँ हुनाले उहाँले मैले खेलकुदमा युवाहरूमा नव महिला र पुरुष एनबिए कप, प्रधानमन्त्री एनबिए कप, प्रधानमन्त्री कप, एनबिए कप महिला भाग लिने साथीहरूलाई, सहभागी हुने सम्पूर्णलाई, सहयोगीदाताहरूलाई,
नेपाली सेनाका महारथी प्रधान सेनापतिज्यू, गण्डकी प्रदेश सरकारका माननीयज्यूहरू, पोखरा महानगरपालिकाका प्रमुखज्यू, नेपाली सेनाका आफ्नो धेरै विदेशीहरू भए तापनि नेपालको राष्ट्रिय खेल भलिबलको वरिय अतिथिज्यूहरू र नेपालको फुटबलको खेलको विकासमा।